म्याग्दीको रघुगंगा गाउँपालिकाको राहुघाट नदीमा तुँदी पावर कम्पनीले एकै साथ दुईवटा जलविद्युत आयोजना निर्माण गरेको छ। रघुगंगा गाउँपालिकाको वार्ड नम्बर 4, 7 र 8मा निर्माण भएको 84 मेगावाट क्षमताको दुईवटा आयोजनाको विद्युत केन्द्रीय प्रसारण प्रणालीमा जोडिएको छ। 35.5 मेगावाट क्षमताको चिमखोला राहुघाट मंगली र 48.5 मेगावाट क्षमताको अप्पर राहुघाट जलविद्युत आयोजनाको परीक्षण सकिएपछि व्यावसायिक उत्पादन सुरु भएको कम्पनीले जनाएको छ। रन अफ the river प्राकृतिका दुईवटा आयोजनामा उत्पादन भएको विद्युत रघुगंगा गाउँपालिका वार्ड नम्बर 3 तिल्केनी चौरी स्थित राहुघाट जलविद्युत आयोजनाको स्विच ऱ्यान्डबाट स्थायी रूपमा राष्ट्रिय प्रसारण जोडिएको छ।
पावर कम्पनी लिमिटेडद्वारा प्रवर्तित चिमखोला राहुघाट मङ्गले 35.5 मेगावाटको अप स्ट्रिम प्रोजेक्ट छ र यसैको डाउन स्ट्रिमको क्यास्केड प्रोजेक्ट अप्पर राहुघाट प्रोजेक्ट गरेर दुईवटा आयोजना अहिले सञ्चालनमा आइसकेको छन्। करिब 4 वर्ष अगाडि निर्माण सुरुवात भएदेखि 4 वर्षपछि नै राहुघाट मङ्गले चाहिँ हाम्रो यही श्रावण 20 गतेदेखि चाहिँ व्यापारिक उत्पादन सुरु गरिसकेको छ र हाम्रो अप्पर राहुघाट पनि व्यापारिक उत्पादनकै चरणमा रहेको छ। यसरी हेर्दाखेरि छोटो समयमा तुँदी पावर कम्पनीले प्रवर्धन गरेका दुईवटा आयोजना व्यापारिक उत्पादनको चरणमा रहेका छन्, हाल उत्पादनमा रहेका छन् र हाल आजसम्मको मितिमा हेर्दाखेरि एभाइलेबल वाटर डिस्चार्ज अनुसार चाहिँ दुवै आयोजना र दुवै युनिट पूर्ण क्षमतामा सञ्चालन गर्न मिल्ने गरी हाम्रो एभाइलेबल वाटर रिसोर्सेस चाहिँ रहेको छ। धन्यवाद।
चिमखोला मंगले राहुघाटको विद्युत गृहबाट निस्किने र चिमखोलाको बगर खोलाको पानी प्रयोग गरेर अप्पर राहुघाटबाट विद्युत उत्पादन गरिएको हो। राहुघाट बेनीमा 63.5 मेगावाट क्षमताका थप दुईवटा जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा रहेका छन्।